यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। हिजोका दिनहरूमा त उहाँहरूका विज्ञप्तिहरू देखिएन। अहिले आउँदा आउँदै यो विज्ञप्ति, राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा आउँदैको विज्ञप्तिलाई हामीले कसरी लिने? यो पोलिटिक्स हो कि होइन भन्ने कुरा हामीले जान्नु पर्दछ। एज अ स्टेट हामीले जान्नु पर्दछ। न्यायपालिकामा हस्तक्षेप सरकारको होइन, अरू कसैको पो छ कि भन्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ भन्ने मलाई लाग्दछ। किनभने न्यायपालिकामाथिको टिप्पणी गर्ने यदि त्यो भएकै छ भनेदेखि त्यसका बारेमा छलफल गर्ने ठाउँहरू त छन् होला नि, पर्याप्त छन् होला नि। पोलिटिकल प्रेसर भयो भन्ने कुराको तथ्य कहाँ छ त? त्यो चाहिँ उहाँहरूले दिनुपर्ने होला नि त यहाँ। अनि न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त। यो पुष्टि भएको कुरा चाहिँ छैन। अध्यादेश ल्याउने नल्याउने भन्ने विषय सरकारको संविधान प्रदत्त अधिकार हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अध्यादेशको एक्सर्साइज गरेको हो त? एउटा पार्टी सरकारमा आएर मात्रै एक्सर्साइज गरेको विषय हो त? यदि यो एक्सर्साइज गर्नै नमिल्ने विषय थियो भनेदेखि, गैर संवैधानिक विषय थियो भनेदेखि सर्वोच्च अदालतमा नेपाल सरकारले गरेको काम चाहिँ गलत भयो भनेर किन गएन कोही पनि? किनभने हिजोको दिनमा त अध्यादेशहरू हिजोको दिनमा सरकारहरूले अभ्यास गरेकै हो नि। कार्यकारिणीको संविधान प्रदत्त अधिकारलाई कसरी यहाँनिर मेरो देशको सार्वभौमिकता कुनै पनि परिस्थितिमा सम्झौताको विषय र टिक्का टिप्पणीको विषय बन्न सक्दैन भन्ने कुरामा म स्पष्ट छु, सरकार स्पष्ट। गभर्मेन्ट इम्प्रपरली अमेन्डेड कन्स्टिट्युसन, इम्प्रपरली भन्ने त्यो अड्यासिटी चाहिँ के हो मैले बुझेको छैन। इम्प्रपर हो भन्ने कुरा हाम्रो संसदको विषयवस्तु होला नि त, संसदमा हाम्रा चाहिँ सांसदहरूले भन्ने विषयहरू होला नि त। तर त्यसलाई कसी लगाउने काम, त्यसलाई चाहिँ लगाम लगाउने काम भनेको संसदको, संसदभन्दा बाहेक अरू कसैलाई पनि अधिकार छैन भन्ने कुरामा हामी स्पष्ट छौँ र हुनुपर्छ। गम्भीर विषय भयो भने सरकारलाई लागेको आरोप त निकै गम्भीर भयो भन्ने मलाई लाग्यो। तीनवटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको आन्तरिक मामिलाको विषयमा एकदम कपोकल्पित विषयमा साझा धारणा सार्वजनिक गरेको विषय हो र मलाई चाहिँ लाग्दछ यो नेपालको सार्वभौमिकता माथिको कता कता हस्तक्षेप पनि हो भन्ने मलाई लाग्दछ। यसमा राजनीतिक गन्ध देखिन्छ भन्नुपर्छ, हामीले खुलेर भन्नुपर्छ। राजनीतिक टिप्पणी गर्ने अधिकार कुनै पनि बाह्य संस्थालाई छैन। नेपालमा राजनीति गर्ने अधिकार नेपाल नागरिकलाई मात्रै छ। यो विषयमा हामी स्पष्ट हुनुपर्दछ। यत्तिकै आक्षेपहरू चाहिँ बिना आधार, बिना कारण, बिना प्रमाण त्यो लगाउन पाइँदैन, किनभने यसको प्रत्यक्ष असर जनतामा परिरहेको हुन्छ। सरकारलाई बिना आधार, बिना प्रमाण, बिना तथ्य आधार यसरी आक्षेप लगाउँदै जाने हो भनेदेखि जुन जनविश्वास, जनताको जनविश्वास छ त्यो ह्रास हुन्छ भनेदेखि, त्यो ह्रास हुने काम कसैले गर्छ भनेदेखि त्यो चाहिँ सरकार विरोधी मात्रै होइन कि त्यो चाहिँ समाज भाँड्ने गतिविधि हो भनेर पनि हामीले बुझ्नु पर्दछ। त्यसमा हामी स्पष्ट हुनुपर्छ किन कसैले समाजलाई भाँड्ने प्रयत्न गर्छ भने त्यसमा हामी एक ठाउँमा उभिनुपर्छ। यसमा कहीँ कतै पनि कम्प्रोमाइज।